यो आकाशवाणी खरसाङ हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् प्रादेशिक समाचार। पहिला मुख्य समाचार। आम मानिसहरूसम्म सरकारी सेवाहरू सहज रूपमा पुर्याउने उद्देश्यले राज्य सरकारले एउटा नयाँ पहल शुरू गरिरहेको छ, जस अन्तर्गत आगामी 15, 16 अनि 17 जुनमा राज्यको प्रत्येक खण्डमा विशेष शिविरको आयोजना गरिनेछ। राज्य सरकारले आम मानिसहरूको शिकायतहरू अनि सरकारी सेवाहरूसित सम्बन्धित समस्याहरूको समाधान गर्न आपकी सरकार आपके साथ पोर्टल शुरू गरेको छ। पश्चिम बंगालका पञ्चायती तथा ग्रामीण विकास मन्त्री दिलीप घोषले पहाड़का मानिसहरूसित भोकल फर लोकलको आह्वान गर्नुभएको छ। तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीको कालीघाट स्थित आवासमा आज बिहान पुलिसले छापामारी गर्यो। दार्जीलिङका लोकसभा सांसद राजु बिष्टले कालिम्पोङमा एउटा महत्वपूर्ण प्रशासनिक बैठक गर्नुभयो। पश्चिम बंगालको चर्चित नगर निकाय भर्ती घोटालाको जाँचमा तृणमूल कंग्रेस विधायक मदन मित्राको नाम मुख्य रूपमा अघि आएको छ। अब रहल समाचार। राज्य सरकारले आम मानिसहरूको शिकायतहरू अनि सरकारी सेवाहरूसित सम्बन्धित समस्याहरूको समाधान गर्न आपकी सरकार आपके साथ पोर्टल शुरू गरेको छ। यसभन्दा पूर्व यसै नामले हेल्पलाइन सेवा शुरू गरिएको छ। अब नागरिकहरूले अनलाइन माध्यमद्वारा पनि आफ्नो शिकायतहरू सिधै मुख्यमन्त्री कार्यालयसम्म पुर्याउन सक्नेछन्। मुख्यमन्त्री कार्यालयको वेबसाइटमा उपलब्ध यस पोर्टलमा हेल्प डेस्क नम्बर, इमेल सुविधा अनि शिकायत दर्ता गर्ने विकल्प दिएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीको पहलमा यो कार्य शुरू गरिएको हो। अन्नपूर्णा योजना, वृद्धा पेन्सन, विधवा पेन्सन सहित विभिन्न सरकारी योजनाहरू अनि सेवाहरूसित सम्बन्धित शिकायतहरू यहाँ दर्ता गराउन सकिनेछ। शिकायत दर्ता गराउनका लागि आवेदकहरूले सबैभन्दा पहिला आफ्नो मोबाइल नम्बर दर्ता गराउनु पर्नेछ। त्यसपछि ओटीपी सत्यापन अनि क्याप्चा प्रक्रिया पूरा गर्नुपर्नेछ। सत्यापनपछि शिकायत पञ्जीकरण पृष्ठ खुल्नेछ, जहाँ नाम, ठेगाना, जिल्ला, महकुमा, थाना, विधानसभा क्षेत्र अनि डाकघर सम्बन्धित जानकारी भरेर आफ्नो शिकायत दर्ता गर्न सकिन्छ। यसरी सरकारी सेवाहरू प्राप्त गर्नमा कुनै पनि प्रकारको बाधा र समस्या भए मानिसहरूले फोन नम्बर 8282082820 नम्बरमा सम्पर्क गर्न सक्नेछन्। यसबाहेक इमेल एड्रेस asap@wb.gov.in मा इमेलको माध्यमद्वारा पनि शिकायत पठाउन सक्नेछन्। अब पोर्टल शुरू भएपछि शिकायत दर्ता गराउने अझ अनलाइन विकल्प मानिसहरू समक्ष उपलब्ध हुनेछ। आयकर कर्मचारी महासंघ बंगाल सर्कलको प्लेटिनम जुबलीको अवसरमा यस वर्ष महासंघले राज्यभरि विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेको छ। सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
यसै अवसरमा आयकर कर्मचारी महासंघ सिलिगुडी शाखाको तत्वावधानमा आज सुकुनादेखि रङटङसम्म 6 किलोमिटरको पैदल यात्रा कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा आयकर विभागका प्रधान आयकर आयुक्त श्री राजीव कुमार प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। उहाँले बिहान 8 बजे झण्डा देखाएर वाकाथन कार्यक्रम आरम्भ भएको घोषणा गर्नुभयो। कार्यक्रममा पूर्व आयकर आयुक्त द्वय श्री मिलन रुचाल अनि श्री अन्जु शेर्पा पनि विशिष्ट अतिथिका रूपमा प्रतिभागी रहनुभएको थियो। यसका साथै पैदल यात्रामा आयकर विभाग सिलिगुडी, जलपाइगुडी, दार्जीलिङ अनि कालेबुङका 140 अधिकारी अनि कर्मचारीहरूले भाग लिएका थिए।
पश्चिम बंगालका पञ्चायती राज तथा ग्रामीण विकास मन्त्री दिलीप घोषले दार्जीलिङ पहाड़का मानिसहरूलाई स्थानीय उत्पादहरूको किनबेच बढाउने आह्वान गर्नुभयो। उहाँले आज खरसाङ रेलवे स्टेशनमा दार्जीलिङ हिमालय रेलवेद्वारा आयोजित ड्रुमा फिल्म फेस्टिभलको दोस्रो दिन यहाँ टोय ट्रेनको डब्बामा फिल्म स्क्रीनिङ समारोहको उद्घाटन गर्नुभयो। देशका प्रधानमन्त्री नरेन्द्र मोदीले सदैव स्थानीय उत्पादहरूप्रति मानिसहरूको चासो राख्ने आह्वान गर्नुहुन्छ।
श्री मोदीको नारा नै रहेको छ भोकल फर लोकल, अर्थात स्थानीय उत्पादहरूप्रति मानिसहरूको बढी चासो। उहाँले भन्नुभयो, दार्जीलिङ हिमालयन रेलवेद्वारा 150 वर्षभन्दा बढी समयदेखि सञ्चालित टोय ट्रेन यहाँको लोकल अर्थात स्थानीय सम्पदा हो। उहाँले डीएचआरले स्थानीय मानिसहरूको आजीविका तथा रोजगार अनि क्षेत्रको अर्थतन्त्रमा ठूलो टेवा पुर्याइरहेको बताउनुभयो। उहाँले दार्जीलिङ पहाड़ एक प्रमुख पर्यटन केन्द्र रहेकोले डीएचआरको थप विकास अनि देश विदेशबाट आउने पर्यटकहरूलाई उत्तम सुविधा प्रदान गर्ने दिशामा धेरै प्रगति गरेको भन्दै राज्यको भाजपा सरकारले यसको विकासमा हर सम्भव सहयोग गर्ने वाचा गर्नुभयो। उहाँले खरसाङमा पर्यटक तथा स्थानीय मानिसहरूका लागि उचित पार्किङ व्यवस्था नरहेको र यस दिशामा आउने दिनहरूमा ठोस काम गरिने बताउनुभयो। उहाँले दार्जीलिङको जामको उल्लेख गर्दै क्षेत्रको सड़क व्यवस्था अनि नयाँ नयाँ पर्यटन स्थलहरूको विकास भविष्यमा गरिने बताउनुभयो। उहाँले पहाड़मा पंचायत व्यवस्था सुदृढ नरहेकोले यसलाई सुदृढ पारिने पनि बताउनुभयो। उहाँले भन्नुभयो,
ड्रुमा की तरफ से जो आयोजक उनको और लोकल हमारे शुभाकांक्षी दार्जिलिंग के, कार्शियांग के लोग सबको मेरे तरफ से अभिनंदन, शुभेच्छा। अच्छा आयोजन आप लोगों ने किया है। माननीय प्रधानमंत्री बोलते हैं vocal for local, तो हमारे लोकल बोलने से हेरिटेज जो टॉय ट्रेन है, जॉय राइड, ये हमारे यहाँ की लोकल, ये ऑलरेडी वोकल है, लेकिन इसको और दुनिया के सामने ले जाना चाहिए। कार्शियांग की जो ये प्राकृतिक सौंदर्य है और दार्जिलिंग की, इसको जोड़ने वाला, लोगों तक इसको पहुंचाने के लिए हमें थोड़ा और प्रयास करना पड़ेगा। बहुत साल से हम सुनते आ रहे हैं नॉर्थ बंगाल ये पीड़ित है, ये वंचित है ब्रिटिश जमाने से, लेकिन जिसको माध्यम करके हम उसको आगे बढ़ा सकते हैं, लोगों तक पहुंचा सकते हैं, ये हमारा टॉय ट्रेन। ड्रुमा की तरफ से जो फिल्म फेस्टिवल हुआ है कल, एक फर्स्ट फेज उसका सिलीगुड़ी में हम लोग उद्घाटन किए थे, आज कार्शियांग में है। तो मुझे लगता है कि जो है उसको थोड़ा ठीक ठाक करना चाहिए, थोड़ा लोगों को आकर्षित करना और प्रचार करना चाहिए। उसके लिए फिल्म अच्छा माध्यम, और आज इंटरनेट के माध्यम से दुनिया में सब जगह हम पहुंच सकते हैं। इतना अच्छा यहाँ का वातावरण, प्राकृतिक सौंदर्य है। नॉर्मली लोग आते हैं, लेकिन थोड़ा बहुत आने जाने का समस्या, रहने का, पार्किंग का प्रॉब्लम कार्शियांग में बड़ा एक प्रॉब्लम है। इसको समाधान करने के लिए सरकार के साथ कम्युनिकेट करके धीरे धीरे आगे सुविधा बढ़ाने से मुझे लगता है कि और पॉपुलर होगा, लोग आएंगे। मीडिया के माध्यम से इसका ठीक ठाक प्रचार हो। पिछले साल डायरेक्टर साहब बोल रहे थे कि यहाँ नेशनल इंटरनेशनल जो
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोशल मिडिया ह्यान्डल X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
आजकल भारत के गांव-गांव में छतों का रूप बदल गया है। जहां पहले छतों पर सिर्फ पापड़ और कपड़े सूखते थे, वहां पर अब बिजली बिल जीरो हो रहे हैं। गांव-गांव में लोग सोलर पैनल लगवा रहे हैं। आप भी लगवा लीजिए। 78,000 की सब्सिडी दे रही है भारत सरकार। 30 लाख से अधिक परिवार तो इसका लाभ उठा चुके हैं। पीएम सूर्य घर मुफ्त बिजली योजना से जुड़ने के लिए रजिस्टर करें pmsuryaghar.gov.in पर।
हर घर सूर्य घर।
श्री दिलीप घोष हिज साँझ खरसाङ आउनुभएको थियो, जहाँ भाजपाका पदाधिकारीहरूले उहाँलाई भव्य स्वागत जनाए। आज बिहान डाउहिलमा इको पार्कको भ्रमण गरी चियामाथि चर्चाको कार्यक्रममा स्थानीय मानिसहरूसित उहाँले वार्तालाप गर्नुभयो। उहाँ ड्रुमा फिल्म विमोचनपछि आफ्नो धर्मपत्नीको साथ खरसाङदेखि टुङसम्मको टोय ट्रेन यात्रा पनि गर्नुभयो। यस अवसरमा स्थानीय विधायक सोनम लामा, डीएचआरका निदेशक ऋषभ चौधरी सहित अन्य गणमान्य व्यक्तिहरू उपस्थित थिए। दार्जीलिङका लोकसभा सांसद राजु बिष्टले कालिम्पोङमा प्रशासनका साथ एक महत्वपूर्ण बैठक गर्नुभयो। बैठकमा वर्षाले गर्दा उत्पन्न प्राकृतिक आपदा तथा कालिम्पोङ शहरको स्वच्छता साथै पिउने पानी समस्याबारे छलफल गर्नुभयो। उहाँले भन्नुभयो,
र कालिम्पोङको ठूलो विषय भनेको पानीको अभाव, पिउने पानीको समस्या। अब यो धेरै प्रकारको यहाँ समस्या छ। आज पनि समस्या बुझेर केही समाधान गर्ने हामीले प्रयास गर्यौं। किन भन्दा सबभन्दा ठूलो समस्या के हो भन्दा 6.22 मिलियन लिटर पर डे को रिक्वायरमेन्ट कालिम्पोङको हो, but Kalimpong is getting less than 2 million, यानि 1.6 मिलियन लिटर पर डे भन्नाले 15 देखि 20% पानी मात्रै कालिम्पोङले पाउँदैछ।
80% त भगवान भरोसे छ। यो सबभन्दा ठूलो समस्या।
यस बैठकमा स्थानीय विधायक भरत छेत्री, कालिम्पोङ जिल्लाका जिल्ला शासक, एसडीओ, एसपी, एसडीपीओ आदि उपस्थित थिए। आम मानिसहरूसम्म सरकारी सेवा सहज रूपमा पुर्याउने उद्देश्यले राज्य सरकारले एउटा नयाँ पहल शुरू गरेको छ। पहिलाको दुवारे सरकार योजना जस्तै अब जनकल्याण शिविर आयोजित गरिनेछ। आगामी 15, 16 अनि 17 जुनमा राज्यको प्रत्येक खण्डमा यो विशेष शिविरको आयोजना गरिनेछ। नवान सूत्रहरू अनुसार नयाँ सरकारको यो पहिलो ठूलो जनसम्पर्क कार्यक्रम हुनेछ। 3 दिनसम्म चल्ने यस शिविरमा आम नागरिकहरूले एकै स्थानमा सरकारको विभिन्न 55वटा सेवाहरू यानि योजनाहरूसित सम्बन्धित जानकारी र सहायता प्राप्त गर्नेछन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। पश्चिम बंगालको चर्चित नगर निकाय भर्ती घोटालाको जाँचमा तृणमूल कंग्रेस विधायक मदन मित्राको नाम मुख्य रूपमा अघि आएको छ। आज उहाँसित सम्बन्धित केही ठेगानाहरूमा ईडीले छापा मार्यो। जाँच एजेन्सीहरूको सूत्रहरू अनुसार मदन मित्रामाथि कामरहाटी समेत केही नगर निकायहरूमा कथित रूपमा अयोग्य उम्मेद्वारहरूलाई अवैध रूपमा नोकरी दिलाएको र सुनको रूपमा घुस लिएको आरोप लागेको छ, जसको छानबिन चलिरहेको छ। प्राप्त जानकारी अनुसार 125 भन्दा अधिक कथित अवैध नियुक्तिहरूमा मदन मित्राको भूमिकाको जाँच गरिँदैछ। आरोप छ, नोकरीको सट्टामा उम्मेद्वारहरूबाट धन, सुन तथा मूल्यवान वस्तुहरू वसुल गरिन्थ्यो। तथापि जाँचकर्ताहरूको भनाइअनुसार कथित रूपमा घुस सोझै मदन मित्रासम्म पुग्यो, जबकि दलालहरूको माध्यमबाट उहाँ समक्ष पुर्याइन्थ्यो। त्यसैले कथित मध्यस्थहरूको भूमिका पनि जाँचको घेराभित्र परेको छ। तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीको कालीघाट स्थित आवासमा आज बिहान पुलिसले छापामारी गर्यो। यसको मुख्य उद्देश्य उहाँको निजी सहायक सुमित राईलाई खोज्नु रहेको बताइएको छ। पुलिस सूत्र अनुसार सुमित राईको मोबाइल फोनको अन्तिम टावर लोकेशन अभिषेक ब्यानर्जीको घरमा भेटिएको थियो, जसको आधारमा सालबनी थाना पुलिसले यो कारवाही एका बिहान गर्न पर्यो। जानकारी अनुसार एक वित्तीय अनियमितताको मामिलामा पुलिसले सुमित राईलाई खोजी गरिरहेको छ। हालै भूमि भ्रष्टाचार मामिलामा पक्रा परेका पूर्व विधायक सुजय हाजरासित जाँचपछि सुमितको नाम अघि आएको थियो। त्यसपछि पुलिसले तकनिकी निगरानीको माध्यमबाट उसको मोबाइल फोनको लोकेशन पत्तो लगाए, जसमा अन्तिम लोकेशन अभिषेक ब्यानर्जीको कालीघाट स्थित घरमा भेटिएको थियो। आज गोर्खा जनमुक्ति मोर्चा रेलिङ क्याजले समष्टिको मुख्य आयोजनामा स्थानीय रेलिङ खेल मैदानमा गोजामुमोले एउटा विजय जनसभाको आयोजना गर्यो। स्थानीय दीपक छेत्रीको अध्यक्षतामा सम्पन्न यस जनसभामा मोर्चाका अध्यक्ष विमल गुरुङ प्रमुख रूपमा उपस्थित थिए। उहाँले जातीय उत्थान तथा क्षेत्रीय राजनीतिलाई बचाउँदै पहाड़को सर्वाङ्गीण विकास गर्न आफूहरू सदैव कटिबद्ध रहेको बताए। यसको साथै उहाँले केन्द्र सरकारले गोर्खाहरूको हितमा संवैधानिक सुरक्षा सहितको व्यवस्थाको चाँडै घोषणा गर्ने बताउनुभयो। उहाँले यो घोषणा 1 देखि 1.5 वर्षभित्रमा एउटा राम्रो पहाड़को निम्ति सुखद समाचार आउने उल्लेख पनि गर्नुभयो। कार्यक्रममा स्थानीय मानिसहरूसँगै वरिपरिका विभिन्न समष्टिहरूबाट आएका समर्थकहरूको बाक्लो उपस्थिति थियो। दार्जीलिङ पुल बजार खण्ड अधीनस्थ विभिन्न क्षेत्रहरूमा हुने विकासमूलक कामहरू पारदर्शी हुनुपर्ने माग सहित आज गोर्खा जनमुक्ति मोर्चा गठित दार्जीलिङ पुल बजार विकास समन्वय समितिका पदाधिकारीहरू र सदस्यहरूले दार्जीलिङ पुल बजार विकास खण्ड अधिकारीसँग सौहार्दपूर्ण भेटवार्ता गरेको बताइएको छ। यो समाचार हाम्रो युट्युब च्यानल @AIRKersiong मार्फत पनि सुन्न सक्नुहुनेछ। मुख्य समाचार एकचोटि फेरि। आगामी 15, 16 अनि 17 जुनमा राज्य सरकारको उद्देश्यमा प्रत्येक वार्डमा विशेष शिविरको आयोजना गरिनेछ। राज्य सरकारले आम मानिसहरूको शिकायतहरू अनि सरकारी सेवाहरू सम्बन्धित समस्याको समाधान गर्न आपकी सरकार आपके साथ पोर्टल शुरू गरेको छ। पश्चिम बंगालका पञ्चायती तथा ग्रामीण विकास मन्त्री दिलीप घोषले पहाड़का मानिसहरूसित भोकल फर लोकलको आह्वान गर्नुभएको छ र दार्जीलिङको लोकसभा सांसद राजु बिष्टले कालिम्पोङमा एउटा महत्वपूर्ण प्रशासनिक बैठक गर्नुभएको छ। समाचार पूरा भयो।